प्रहरीले गिरफ्तार गरेर एकदमै चाहिँ निर्मम तरिकाले हैन फलामले चुट्दै पिट्दै रक्ताम्य बनाउँदै अब गरेको हामीले दृश्य देख्यौँ। जो एउटा चाहिँ सुरक्षा टुकडीले विभत्स तरिकाले हत्या गरिसकेपछि हामी पनि कहीँ न कहीँ असुरक्षित छौँ।
हजुर।
हामी विद्यार्थी भएर पनि हतियार कब्जा गऱ्यौँ र उतापट्टिको पनि दुईजना प्रहरी साथीहरू उभिनु भएको थियो पाल्नापट्टि खोलाको डिलमा, उहाँहरूको पनि हतियार हामीले कब्जा गरेर दिउँसै करिब 10 मिनटको टाइममै हामीले चाहिँ सफल कारवाही गऱ्यौँ।
ए ए हजुर। ए दिउँसै कति?
दिउँसो हामी ती प्रहरीहरूसँगै क्यारम बोर्ड खेल्थ्यौँ, उनीहरूसँगै क्यारम बोर्ड खेल्थ्यौँ, उनीहरूको सिचुएसन बुझ्थ्यौँ, के गर्छन् कोठाहरू पनि कब्जा भए, कब्जा पनि गर्नुभयो होइन।
ए तिनै प्रहरीसँग? ए कब्जा पनि भयो?
त्यति बेलाको चाहिँ सेना प्रहरीले आएको थियो, लगभग 50-60 मिटरको डिस्टेन्समा हामी थियौँ।
हजुर। ए त्यति नजिकै आइसक्यो।
हजुर, नजिकै आएको,
यहाँहरूको इन्टेलिजेन्स थिएन त्यहाँनिर, कस्तो थियो अवस्था?
त्यहाँ हामी ढुक्कै थियौँ। आक्रमण गर्न सुरु गरिसकेपछि म जुरुक उठेर चाहिँ यो घाइते भएको क्याम्पमा छिरेँ, त्यो गोठमा छिरेँ।
हजुर हजुर।
त्यहाँ छिरिसकेपछि बाहिरपट्टिबाट पुरै चाहिँ तपाईँको उसले चाहिँ एक सेकेन्ड पनि नरोकेर होइन पुरा चाहिँ फायर गरिरहेछ।
गोली हान्यो। ए
10जना त घाइते हुनुहुन्छ, अब म एकजना सकुशल छु, अब मैले सक्ने केही पनि थिएन।
हजुर हजुर।
तलतिर बसिराखेका छौँ, करिब अब त्यही 150-200 मिटरको फरकमा हामी बसिरहेको छौँ माथि त्योबाट।
ए हजुर
पछि चाहिँ त्यहाँ केही समय पछाडि शाही नेपाली सेनाले आगो लगायो, चिरेर काटेर एकदम चाहिँ विभत्स तरिकाले मारेको रहेछ।
हजुर। हजुर।
दिलबहादुर रम्तेलको न्यायको निम्ति हामी बोलेको हो, हामीले आतङ्क छरेको होइन, बोलेको हो।
हजुर। हजुर
त्यो लगतै मेलगैरीमा, रुकुमको मेलगैरीमा 14 वर्षका खड्गबहादुर खत्री सहित 6जना किसानहरूलाई
हजुर।
किलोमा बाँधे। युद्धमा जनार्दन भएको कारणले गर्दा बन्दुक बोकेर गएको एउटा तन्नेरी जनयुद्धमा शहीद भएको छ।
आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि आजको यस कार्यक्रममा। हामीसँग हुनुहुन्छ पूर्व जनमुक्ति सेनाको एकजना क्याडेट र हामी चाहिँ जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु र व्यक्ति तथा भूगोल तत्कालीन अवस्थाका घटना परिघटनाहरूलाई खोज गर्ने क्रममा हामी चाहिँ बाफीकोट गाउँपालिका वार्ड नम्बर 1 लागिम स्थित आइपुगेका छौँ र हाम्रो सर अगाडि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दै र हामी चाहिँ ती ऐतिहासिक विषयवस्तुहरूतिर अगाडि बढ्नेछौँ। सर यहाँलाई नमस्ते तथा स्वागत छ।
अभिवादन, नमस्ते।
हजुर सर। सर आरामै हुनुहुन्छ यो पछिल्लो समय?
ठिक छ सर, ठिक छ।
हजुर। यी दिनहरू कसरी व्यतीत गरिराख्नु भएको छ सर?
अब अहिले जनताकै सेवा गर्ने, जनतासँगै बस्ने, जनतासँगै हातेमालो गर्ने स्वयंसेवकको भूमिका, यहाँको चाहिँ कैयौँ समस्याहरूलाई समाधान गर्नको निम्ति सबैसँग हातेमालो गर्दै अहिले पनि त्यसरी चलिरहेछ।
हजुर। जस एक प्रकारको क्रान्ति नै छ होइन?
क्रान्तिमै छौँ हामी, क्रान्तिमै छौँ।
क्रान्तिमै छौँ र यहाँ त एउटा योद्धा क्रान्तिकारी जनमुक्ति सेनाको होइन फर्मेसनमा हिँडेको र नेपालको परिवर्तनको लागि र गणतन्त्रको लागि अहम भूमिका खेलेको व्यक्तित्व।
हजुर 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 हजुर।
सर यहाँ चाहिँ कम्युनिस्ट आन्दोलनमा कसरी र कहिले चाहिँ सहभागी हुनुभयो, कसरी प्रभावित हुनुभयो सर?
ठिक छ, एकदम महत्त्वपूर्ण कुरा हो सर।
हजुर।
हामी यो एउटा चाहिँ उमेर अवस्थाले पनि हामी स्कुले जीवन बिताइरहेका थियौँ।
हजुर सर।
हाम्रो नजिकै यो बाफीकोट गाउँपालिका वडा नम्बर 2 मा पर्छ र तत्काल के अरे साबीको चाहिँ पिपल गाविस वडा नम्बर 5 मा पर्ने मेलगैरीमा 6जना खत्री बन्धु, हामी जस्तै बालबालिका एउटा खड्ग बहादुर खत्री भन्ने एउटा विद्यार्थीलाई चाहिँ त्यहाँ तत्कालीन राज्य सत्ताले अथवा चाहिँ तत्कालीन चाहिँ राजतन्त्रात्मक व्यवस्थाभित्रको एउटा चाहिँ सुरक्षा टुकडीले विभत्स तरिकाले हत्या गरिसकेपछि हामी पनि कहीँ न कहीँ असुरक्षित छौँ।
हजुर। हजुर। विद्यार्थीहरू। हजुर हजुर हजुर।
हामी विद्यार्थी भएर पनि हामीले चाहिँ असुरक्षाको महसुस गर्न थाल्यौँ र विद्यालयहरूमा हामीले खास गरी अझ के भन्यौँ त भन्दा विद्यार्थीहरूको सुरक्षाको निम्ति राज्यले जिम्मेवारी लिनुपर्छ भन्ने आवाज उठायौँ।
हजुर
त्यसको प्रतिवाद गर्ने क्रममा हामीलाई पनि प्रतिबन्ध लगाउने कोसिस सरकारबाट भयो, तत्कालीन राज्यबाट भयो र त्यही सेरोफेरोमा, त्यही पेरिफेरीदेखि हामी चाहिँ अखिल क्रान्तिकारीको एउटा चाहिँ सङ्गठनमा आबद्ध रही सङ्गठित भई राजनीतिक यात्रालाई हामीले जोड्यौँ सर।
हजुर।
हामी लगायत धेरै हाम्रा साथीहरूले जोड्यौँ।
हजुर हजुर
त्यसलाई चाहिँ निरन्तर अगाडि बढाउँदै जाने क्रममा म जनता मावि पोखराको त्यति बेलाको चाहिँ इकाइ सचिवको रूपमा चाहिँ काम गर्थेँ है।
हजुर हजुर
अब त्यस पछाडि चाहिँ अब मैले चाहिँ त्यो त्यहाँको चाहिँ अखिल क्रान्तिकारीको त्यो इकाइ सचिवको रूपमा रहँदै गर्दाखेरि हाम्रो त्यहाँ यो सङ्गठनको एउटा लिडर नेतृत्व होइन, यहाँ तत्कालीन अब हाम्रो सङ्गठनको नेतृत्व हर्कु मल्ल, अहिले चाहिँ यो वडाको यो बाफीकोट गाउँपालिका वडा नम्बर 1 को योभन्दा अघिल्लो कार्यकालको वडा अध्यक्ष पनि हुनुभयो।
हजुर हजुर
उहाँ हाम्रो लिडर हुनुहुन्थ्यो र उहाँलाई हाम्रो आँखा अगाडि होइन, हाम्रो आँखा अगाडि प्रहरीले गिरफ्तार गरेर एकदमै चाहिँ निर्मम तरिकाले होइन, फलामले चुट्दै पिट्दै रक्ताम्य बनाउँदै अब गरेको हामीले दृश्य देख्यौँ।
कति सालको कुरा थियो सर
यो? करिब करिब 56 सालकै कुरा हो।
ए हजुर हजुर।
त्यति बेला चाहिँ त्यो भइसकेपछि हामी करिब विद्यार्थी सङ्गठनमा आबद्ध भएको त त्यति बेला 3-4 वर्ष बितिसकेको थियो।
हजुर हजुर।
3-4 वर्ष पछाडि फेरि हर्कु मल्ललाई त्यसरी चाहिँ त्यहाँ अलिकति कुटपिट गरिसकेपछि, निर्मम तरिकाले चाहिँ कुटपिट गरिसके हामीलाई पनि लाग्यो हामी अहिले पनि सुरक्षित छैनौँ, हामी क्रान्तिमा सामेल हुनैपर्छ भन्ने लाग्यो र मैले चाहिँ निर्णय गरेँ। म क्रान्तिमा सामेल हुने निर्णय गरेँ।
हजुर।
56को अन्तिमतिर चैत्र म चाहिँ क्रान्तिमा होल टाइमर भएरै हिँडेँ।
हिँड्नुभयो घरदेखि पार्टीमा आबद्ध हुनुभयो।
घरदेखि पार्टीमा आबद्ध, पूर्णकालीन भएर आबद्ध भइयो।
हजुर। अब त्यो रह्यो एउटा कारण कसरी यहाँ चाहिँ लाग्नुभयो पार्टीमा भन्ने कुरा। अब पछि गएर यहाँ पछिल्लो चरणमा त जनमुक्ति सेनामा यहाँ सहभागी हुनुभयो।
हो, पहिला जनमुक्ति सेना म सुरुमा भएन सर, मेरो अलिकति चाहिँ यो साङ्गठनिक इतिहास अलिकति फरक छ सर।
ए हजुर।
म पूर्णकालीन हुँदै गर्दाखेरि विद्यार्थी भएर पूर्णकालीन भएँ। त्यस पछाडि गएर सांस्कृतिक यो कलाकारिता क्षेत्रमा पनि म अलिकति चाहिँ त्यहाँ टिकेँ भनौँ न।
हजुर हजुर।
केही समय चाहिँ सिस्ने जनवादी सांस्कृतिक परिवारभित्रको एउटा चाहिँ जिल्ला स्तरीय एउटा टिममा चाहिँ म सदस्यको रूपमा त्यहाँ काम गरेँ।
हजुर।
त्यस पछाडि मेरो अब पार्टीको एउटा चाहिँ आवश्यकता, पार्टीको निर्देशन र मेरो क्षमताले होला सायद फेरि पार्टीले मलाई चाहिँ प्रकाशन विभाग, जिल्लाको एउटा प्रकाशन विभागमा पनि मलाई राख्यो, म त्यहाँ पनि काम गरेँ। त्यस पछाडि तत्कालीन अवस्थामा हाम्रो अलिकति चाहिँ हाम्रा विचारहरू राख्ने, हाम्रा विचारहरूलाई चाहिँ प्रस्फुटन गर्ने एउटा पत्रिका थियो, जनादेश पत्रिका भन्ने थियो, साप्ताहिक पत्रिका। त्यसको यो जिल्लाको संवाददाता पनि भएर काम गरेँ सर। त्यस पछाडि अलिकति चाहिँ प्राविधिक क्षेत्रमा पनि मलाई अलिअलि चाहिँ अनुभव भयो त्यो काम गर्दै गर्ने क्रममा। त्यस पछाडि मलाई जनमुक्ति सेनामा, जनमुक्ति सेनाको पनि स्पेसल टास्क फोर्स भन्ने थियो सर, अर्बान गुरिल्ला भन्ने थियो, त्यसमा चाहिँ मलाई पार्टीले त्यहाँ पठायो।
हजुर सर, म अलिकति अगाडितिर गएँ। हजुर चाहिँ जनादेशको एउटा जिल्लाको संवाददाता भएर काम गरेँ भन्नुभयो। यहाँले संवाददाता हुँदै गर्दा कस्तो कस्तो प्रकारको भूमिका निभाउनु पर्यो जनयुद्धकालीन अवस्थामा
सर? मैले अब यो अलिकति रोचक रोचक कुराहरू पनि हुन्छ सर। हामी अब यो क्षेत्रमा मेरो खासै अब कस्तो छ भने लेख्नुपर्ने, टिपोट गर्नुपर्ने, अहिलेको समय त असाध्यै अर्कै छ नि सर, होइन?
हजुर, सहज छ अहिले,
धेरै सहज छ नि। अनि टिपोट गरेका कुराहरू डायरीमा टिपोट गरेर राखेका कुराहरू फेरि चिठीमा एउटा चाहिँ राखेर है काठमाडौँसम्म चाहिँ पठाउनु पर्ने, त्यो अब यहाँ पठाइएको हुन्छ है।
हजुर हजुर।
आज यहाँ टिपोट गरेर एउटा समाचार, कति समाचारहरूको त त्यसको के भन्छ त्यो एउटा भनौँ न त्यो व्यवहारिकता सबै कुरालाई एउटा पछि गएर हेर्दाखेरि त त्यो सन्दर्भ मेटिसकेका हुन्छ।
हजुर हजुर।
है। अब त्यो यहाँ एउटा घटना भए हुन्छ सर, अब काठमाडौँ पुग्दा त्यो 15-20 दिन लाग्दो रहेछ।
हजुर हजुर।
15-20 दिन पछाडि यहाँको घटनाको सन्दर्भ मेटिसकेका आफूलाई पनि त्यो न्युज नआइदिए हुन्थ्यो जस्तो लाग्ने क्या।
हुन्छ। हजुर हजुर।
अनि त्यसरी भयो, हामीले गऱ्यौँ। अब त्यो जनादेश साप्ताहिकमा काम गर्दै गर्दा अब जनताको घर घरमा गएर होइन, एउटा गरिब किसानहरूको घर घरमा गएर, सुकुम्बासी बस्तीहरूमा गएर, खानै नपाउने मान्छेहरू कहाँ गएर चाहिँ समाचार सङ्कलन गर्ने, तिनीहरूसँग बस्ने र तिनीहरूलाई पनि क्रान्तिको निम्ति तयार गर्ने, हामीले ल्याउन खोजेको व्यवस्था यो हो भनेर पनि भन्ने, त्यतापट्टि चाहिँ सचेत बनाउने काम गरियो सर।
हजुर।
त्यति बेला एउटा यो रेडियो गणतन्त्र भन्ने पनि थियो, त्यसमा पनि मैले संवाददाताको रूपमा काम गरेको थिएँ। त्यहाँ गर्दै गर्दाखेरि पनि
यो कस्तो त्यो पार्टीकै रेडियो हो कि त्यति बेला भूमिगत नै हो त्यो?
भूमिगत रेडियो थियो, अब घुम्ती रेडियो थियो।
ए घुम्ती रेडियो।
अब त्यसलाई चाहिँ हामीले सञ्चालन गऱ्यौँ, केही समय छोटो समय सञ्चालन गरेका थियौँ। त्यसको संवाददाता पनि मैले भएर काम गरेँ। त्यस पछाडि चाहिँ म यहाँबाट यो रुकुम जिल्लाबाट मलाई पार्टीले सरुवा गर्यो दाङतिर। म दाङ यहाँबाट सरुवा भएर दाङ गएँ। दाङ गइसकेपछि मलाई चाहिँ सिधै चाहिँ जनमुक्ति सेनातिर राखियो।
हजुर, कुन डिभिजन, कुन बटालियन, कता हुनुहुन्थ्यो त्यति बेला?
त्यो स्पेसल टास्क फोर्स भन्ने एउटा एसटिएफ छुट्टै थियो त्यो अब एउटा अर्धसैनिक जस्तो जस्तो टाइपको।
एसटिएफ, ए हजुर।
होइन, अब दिउँसो उसको सैनिक कारबाही हुन्थ्यो, विशेष एउटा चाहिँ टुकुडी जस्तो थियो त्यो।
ए हजुर।
दिउँसोको टाइममा चाहिँ सैन्य कारबाही गर्ने, रातितिर चाहिँ जनमुक्ति सेना, अरू चाहिँ जनमुक्ति सेनाको फुल चाहिँ एउटा जिम्मेवारीमा भएका साथीहरूले चाहिँ रातिको कारवाही गर्नुहुन्थ्यो।
हजुर।
हामी चाहिँ ड्रेसविहीन तरिकाले जनमुक्ति सेनाको भूमिका निभाउँथ्यौँ, स्पेसल टास्क फोर्स सिभिल रूपमा चाहिँ लड्थ्यौँ हामी।
सिभिलमा। हजुर हजुर हजुर।
हजुर,
त्यस क्रममा कुनै यस्तो विशेष मोर्चाहरूमा यहाँ चाहिँ सहभागी हुनुभयो स्पेसल टास्क फोर्सबाट?
मलाई त्यस्तो ठ्याक्कै धेरै ठाउँहरूमा सहभागी भइयो।
हजुर।
अब ठ्याक्कै चाहिँ अहिले ऐतिहासिक सम्झना लायक भनेको तुलसीपुरको एउटा घटना छ सर।
ए हजुर,
सायद बाबुराम भट्टराईको संयोजकत्वमा एउटा वार्ता भइरहेको थियो हापुरेमा।
हापुरेमा। हजुर, बर्दियाको हापुरेमा।
वार्ता अब हजुर हजुर वार्ता अब चाहिँ यो हुँदैन, अब वार्ता भङ्ग हुन्छ भन्ने प्रकारको चाहिँ वातावरण पार्टीभित्र भयो।
हजुर हजुर।
त्यस पछाडि हामीले एउटा एक्सन पनि लिनु थियो होइन।
ए हजुर
अब हापुरेको वार्ता असफल भइसकेपछि अब पार्टी चाहिँ आन्तरिक तयारीमा लागेको छ। अब हामीलाई पनि अब एउटा निर्देशन आयो भनौँ न, त्यहाँ यसो गर्नुपर्छ भन्ने भयो, निर्देशन पनि आयो।
हजुर हजुर
हाम्रो टुकुडी दिउँसो केही न केही चाहिँ गर्नुपर्छ भन्ने प्रकारको चाहिँ तयारी गऱ्यौँ हामीहरूले पनि।
हजुर हजुर।
र बिहान करिब 10 बजेको टाइम थियो। हामीले एउटा तुलसीपुरदेखि, अहिले त पुल छ सर त्यहाँनिर, त्यति बेला पुल थिएन, खोला थियो।
हजुर हजुर हजुर।
त्यो खोला क्रस गरेर दोगडेमा एउटा सेन्ट्री पोस्ट थियो प्रहरीको, त्यहाँनिर आएर उनीहरूले चाहिँ ड्युटी गर्थे।
ए हजुर। ए
हामीले त्यही सेन्ट्री पोस्टलाई आक्रमण गर्नुपर्छ दिउँसै भन्ने कुरा भयो।
ए हजुर
अब तुलसीपुर जस्तो बजारमा दिउँसै आक्रमण गर्नुपर्छ भनेपछि अब यो अलिकति चाहिँ चुनौती कुरा पनि भयो नि, चुनौतीको कुरा पनि भयो तत्कालीन राज्य सत्तालाई।
हजुर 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 हजुर
दिउँसै चाहिँ माओवादीले आक्रमण गर्न थाल्यो भन्ने पनि हुने भयो भन्ने भयो।
हजुर हजुर।
हामी गएर चाहिँ दिउँसैको लगभग 10 बजेको समयमा त्यो सेन्ट्री पोस्टलाई हामीले आक्रमण गऱ्यौँ, त्यहाँ कब्जा पनि गऱ्यौँ।
ए हजुर
त्यस पछाडि चाहिँ उतापट्टि त्यो खोला, त्यति बेला खोला थियो, यता सेन्ट्री पोस्टबाट दौड्दै गर्दाखेरि त्यहाँ चाहिँ प्रहरीहरू पनि त्यहाँ जानुभयो।
हजुर हजुर।
कतिपय त अब त्यहाँ खोलामा हतियार पनि छोडेर बगाउनु भयो प्रहरी प्रहरीहरूले।
ए प्रहरीहरू।
हजुर, हामीले चाहिँ खास गरी मानवीय क्षतिभन्दा पनि हतियार कब्जा गर्ने कुरा नै थियो।
हजुर। हतियार नै। हजुर हजुर।
त्यसकारण हामीले हतियार कब्जा गऱ्यौँ। र उतापट्टिको पनि दुईजना प्रहरी साथीहरू उभिनु भएको थियो पाल्नापट्टि खोलाको डिलमा, उहाँहरूको पनि हतियार हामीले कब्जा गरेर हजुर हजुर सफल कारबाही हामीले त्यहाँ दिउँसै करिब 10 मिनटको टाइममै हामीले चाहिँ सफल कारबाही गऱ्यौँ।
ए ए हजुर। वारिपारी दुवैतर्फ। ए दिउँसै। कतिजनाको सङ्ख्या हुनुहुन्थ्यो यहाँ चाहिँ त्यो एसटिएफमा त्यसरी दिउँसै कार्य?
हामी लगभग त्यही 8-10 जनाको टिमले।
8-10 जना।
हजुर, प्रहरी 4-5 जना नै हुनुहुन्थ्यो।
उहाँहरू चाहिँ प्रहरी चाहिँ कतिजना? 4-5 जना।
हजुर
र हजुरहरूले चाहिँ वारिपारी टिम बाँडेर जानुभएको थियो योजना बनाएर?
हजुर हजुर हजुर, योजना बनाएर गएको थियो।
हजुर।
हजुर, सफल कारबाही दिउँसै
त्यहाँ एउटा सफल कारबाही भयो त्यो चाहिँ दिउँसै। त्यसले चाहिँ केही न केही अब दबाब दियो त्यति बेला।
हो। राज्यलाई अब माओवादीहरू होइन दिउँसै लड्न थाले, अब उनीहरूसँग चाहिँ सैन्य रणनीति पनि बलियो छ भन्ने प्रकारको सन्देश राष्ट्रव्यापी रूपमा चाहिँ भयो सर।
हजुर। हो। हजुर, भयो त्यो।
हजुर हजुर।
हजुर। यसरी एसटिएफ भएर लड्दै गर्दाखेरि विशेष गरेर कुन कुन क्षेत्रमा चाहिँ, कुन कुन अर्बान क्षेत्रमा यहाँ चाहिँ खटिनु भयो?
अब म खास गरी तुलसीपुर घोराई यही क्षेत्रमै, दाङ चाहिँ तुलसीपुर घोराई भालुबाङ्ग लगायतको यही क्षेत्रमा सेक्टरमा चाहिँ काम गरियो।
हाम्रै यतै पश्चिमतिर कि पूर्वतिर पनि जानुभयो? ए त्यसरी जानु। हजुर हजुर हजुर। अनि त्यहाँ चाहिँ हजुरहरूले त्यसरी एसटिएफ भएर काम गर्दा त त्यहीँ पुलिसको आसपासमा रहेर त्यही बजार क्षेत्रमा बसेर योजना बनाउनु पर्ने, हतियारहरू पनि परिचालन गर्नुपर्ने।
एकदम सर, एकदम यो एकदम चाहिँ कस्तो छ भने अहिले आएर यो अलिक प्राविधिक टाइपको कुरा पनि रह्यो।
हजुर
त्यति बेला मान्छेहरूले के भन्थे, हामी अलिक सानो साना हुँदाखेरि मैले सुनेको, म होल टाइमर नहुँदै कुरा, माओवादीहरू पातमा लुक्छन् होइन, ढुङ्गामा लुक्छन्, ढुङ्गालाई पनि बम ब्लास्ट बनाइदिन्छन् भन्ने जे एउटा चाहिँ थियो के सर, चर्चा थियो, परिचर्चा गरिन्थ्यो।
हजुर हजुर। हजुर, चर्चा थियो त्यो। हजुर
पछि आफू गएर त्यो क्षेत्रमा खट्नु पर्दा सायद यसैलाई भनिएको रहेछ भन्ने जस्तो पनि लाग्थ्यो सर।
हजुर। ए हजुर।
दिउँसो हामी ती प्रहरीहरूसँगै क्यारम बोर्ड खेल्थ्यौँ, उनीहरूसँगै क्यारम बोर्ड खेल्थ्यौँ, उनीहरूको सिचुएसन बुझ्थ्यौँ, के गर्छन् कसो गर्छन्, चियो चर्चो गर्थ्यौँ है।
ए तिनै प्रहरीसँग। ए हे। ए हजुर
कहिले कसो चाहिँ उनीहरूसँगै चाहिँ बस्थ्यौँ, गफसप पनि गर्थ्यौँ।
हजुर
त्यस पछाडि हामीले योजना बनाउँथ्यौँ र हामीले खास गरी मानवीय क्षति गर्दैनथ्यौँ, हतियार कब्जा गर्ने कुरा चाहिँ हामीले हो, हाम्रो लक्ष्य चाहिँ हतियारतिर हुन्थ्यो।
हजुर। हतियारमा मात्रै लक्षित हुन्थ्यो यहाँहरूको चाहिँ। ए भनेपछि त्यसरी क्यारम बोर्ड खेल्दै गर्दा, चिया खाँदै गर्दा उसलाई केही पनि आशंका हुँदैन थियो?
त्यस्तो हुँदैन। हामी कहिले कसो चाहिँ व्यापारीको तरिकाले, कहिले कसो चाहिँ अब भनौँ एउटा बटुवाको हिसाबले, कहिले कसो कुनै भनौँ विद्यार्थीको हिसाबले होइन रूप लिएर हामी जानु पर्थ्यो।
हजुर हजुर हजुर
पार्टीको निर्देशन थियो, हामीले कार्यान्वयन गर्नु पर्थ्यो, क्रान्ति सम्पन्न गर्नु नै थियो।
हजुर।
त्यसकारण हामीले त्यो गर्थ्यौँ।
अनि त्यहाँ चाहिँ त्यसरी गर्दै गर्दा अब कारवाही गरिसके पछाडि फेरि तपाईँहरू त्यहीँ जानुहुन्थ्यो अथवा त्यहाँ ठाउँ छोड्नु पर्थ्यो के थियो?
जान्थ्यौँ सर, फेरि जान्थ्यौँ हामी।
फेरि पनि जाने?
ब्यारेक नजिकै त हाम्रा कोठा हुन्थे, ब्यारेक नजिकै हामी बस्थ्यौँ।
ब्यारेक नजिकै यहाँहरूको छ। हजुर।
पछि पछि अब अलिकति सिआइडी सुरागीहरू अलिक सक्रिय भएर हाम्रा त कोठाहरू पनि कब्जा भए, कब्जा पनि भए, कब्जा पनि गर्नुभयो होइन।
कब्जा पनि भयो।
त्यति बेलाको चाहिँ सेना प्रहरीले हाम्रा कोठाहरू पनि कब्जा गर्नुभयो, हाम्रा कमान्डरहरू पनि समात्नुभयो होइन।
हजुर। हजुर। समातिनु पनि भयो। हजुर।
अब यो त दोहोरी त थियो नै, कति बेला उहाँहरूले समात्ने, कति बेला हामीले समात्ने, यही त थियो नि, यही हो।
हजुर हजुर। यही त थियो, युद्धको नियम नै त्यही हो होइन।
तर हामीले पनि मानवीय क्षति गरेनौँ, उहाँहरूले कतिपय ठाउँमा मानवीय क्षति गर्नुभयो, यो अलिकति नगर्नु पर्थ्यो होइन।
हजुर। हजुर।
अब लडाइँमा फेरि भइ नै हाल्छ, यो सामान्य कुरा पनि हो, हामीले चाहिँ गरेनौँ।
भन्ने हो। हजुर हजुर। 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 यसरी अब यो रह्यो एसटिएफमा। अब प्रत्यक्ष जनमुक्ति सेनामै भएर युनिफर्म लगाएर एउटा फर्मेसनमा हिँडेर कुनै त्यस्तो ब्यारेक आक्रमण गरेको अनुभव छ सर यहाँको विशेष?
सर म अरू ठाउँमा पनि गइयो, खास मैले सम्झन लायक र अहिले पनि मानसपटलमा मलाई चाहिँ पटक पटक सम्झने ठाउँ भनेको भालुबाङको चाहिँ एउटा लडाइँ, भालुबाङको मोर्चा मैले सम्झन्छु सर।
हजुर। हजुर। भालुबाङको सशस्त्र प्रहरी छ।
हजुर, सशस्त्र प्रहरीसँग त्यो सशस्त्र बेस क्याम्प थियो, त्यहाँ गइयो।
हजुर। बेस क्याम्प थियो। हजुर। हजुर।
त्यहाँ जाँदा हामी असफल पनि भयौँ, हामीले हार बेहोर्नु पर्यो।
हजुर। हजुर।
विविध कारणहरू पनि रहे। अब हार बेहोर्नुको पछाडि अब विविध कारणहरू पनि हुने भए।
हजुर। हजुर।
भौगोलिक अब अज्ञानता, भौगोलिक रूपमा हामी अब अलिकति चाहिँ अर्को भूगोलका मान्छे, अर्को ठाउँका मान्छे, तराईमा चाहिँ त्यहाँ जाँदाखेरि अलिकति चाहिँ समस्या पनि भयो, क्षति पनि अलिक बढी हाम्रोतिर बढी भयो।
हजुर। तराईमा। हजुर। हजुर। हजुर।
खास समग्रमा त कमै क्षति भयो कि, तर हाम्रोतिरबाट, हाम्रो अर्कोतिरबाट अलिक बढी क्षति भयो र त्यस कारणले हामी चाहिँ विविध कारणले असफल पनि भयो।
हजुर। हजुर। त्यहाँ चाहिँ भालुबाङमा।
हजुर, असफल पनि भयो। र त्योभन्दा पछाडि हामी त्यहाँबाट फर्कँदै गर्दाखेरि पनि एक ठाउँमा शाही नेपाली सेनाको
ए, सशस्त्रसँग परेर लडेर पछि फेरि फर्कँदै गर्दा।
फर्कँदै गर्दा शाही नेपाली सेनासँग हामी फेरि शाही नेपाली सेनाले हामीलाई चाहिँ ब्लक गर्यो।
ए।
त्यसपछि हाम्रा घाइतेहरूलाई पनि त्यहाँ अरू त भाग्न सफल हुनुभयो, 4जना घाइतेलाई चाहिँ जिउँदै आगो लगाएर जलाउनु भयो।
हजुर। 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 ए, जनमुक्ति सेनाहरूलाई, घाइते सेनाहरूलाई।
हजुर, जनमुक्ति सेनाका घाइते साथीहरूलाई चाहिँ त्यति बेलाको तत्कालीन शाही नेपाली सेनाका साथीहरूले चाहिँ जलाइदिनु भयो।
ए, कुन ठाउँमा थियो सर यो यसो गरिएको?
यो ठ्याक्कै मलाई त्यो ठाउँ त थाहा भएन सर। हामी भालुबाङबाट 2 दिन 2 रात हिँडेर अर्को रातमा चाहिँ हामी पुगेको ठाउँ थियो।
हजुर। कुन जिल्ला, कपिलवस्तु अथवा रोल्पा?
यो दाङ जिल्लामै पर्छ, दाङ जिल्लामै पर्छ, दाङको पूर्वी भागमा पर्छ।
दाङ जिल्लामै पर्छ, पूर्वी भाग। हजुर।
सायद यो चाहिँ प्युठान, दाङ र रोल्पाको सिमानैमै त्यस्तोमा पर्छ होला सर, त्यो ठाउँमा हो।
ए हजुर हजुर। यहाँहरूको मुभलाई थाहा पाएर उसले चाहिँ ब्लक गरेको हुनसक्छ।
हजुर, उसले चाहिँ राम्रोसँग हेरिरहेको।
हजुर। त्यहाँ पनि भीषण भयो सर लडाइँ, कस्तो भयो? गोली हानाहान दोहोरो केही पनि भएन?
लडाइँ दोहोरो भएन सर, दोहोरो भएन।
कस्तो अवस्थामा चाहिँ उहाँहरूले अब त्यो कब्जामा लिनुभयो यहाँको घाइते योद्धाहरूलाई?
यो भालुबाङबाट फर्किसकेपछि हामी आफ्नो कसरी पराजित भयौँ भनेर हामी जित्ने लडाइँ थियो, हामी जित्ने लडाइँ थियो, हामी सफल हुने लडाइँ नै थियो।
हजुर। हजुर। हजुर।
लडाइँको स्पिड हेर्दाखेरि पनि त्यो देखिन्थ्यो, तर हार्यौँ।
कति बेला चाहिँ बिहान समय कति बेला चाहिँ यहाँहरूले चाहिँ अब रिट्रिट हुनुपर्छ भन्ने निर्णय गर्नुभयो?
बिहान 5-6 बजेको टाइममा हामी रिट्रिट भयौँ, रिट्रिट हुनुपर्छ भन्ने भयो।
हजुर।
हामीले हार्यौँ। अब हार्नुको पछाडि के के थिए भन्ने कुरा हामी सबैलाई तल्लो स्तरको एउटा चाहिँ साथीहरूलाई समेत चिन्ताको विषय बन्यो।
हजुर। हजुर। त्यहाँ चाहिँ। हजुर।
हामी त्यसरी आइराखेका थियौँ।
ए
तर त्यति बेलाको चाहिँ शाही नेपाली सेना, सशस्त्र प्रहरी सबैले उहाँहरूले चाहिँ जितेकोमा एकदम चाहिँ उत्साहित हुनुभयो।
हजुर।
उहाँले हामीलाई पछि पछि पछ्याउँदै हिँड्नु भएछ।
हजुर।
अब माथि हेलिकप्टर त आइ नै रहन्थ्यो।
ए हजुर।
हामी घाइतेहरू सहित हामी चाहिँ अगाडि बढ्दै गयौँ।
हजुर।
हिँड्दै जाने क्रममा उहाँहरूको टार्गेट के भएछ भन्दा, उहाँहरूको योजना के बनेछ त भन्दा, अरूसँग लड्न सकिँदैन, जो घाइते टिम छ त्यसैलाई चाहिँ टार्गेट बनाएर जानुपर्छ भन्ने उहाँहरूको योजना बनेछ।
ए अँ ए हजुर हजुर।
हामी साँझ रात परेको टाइममा त्यो ठाउँमा पुग्यौँ। दिउँसोभरि हेलिकप्टरले गस्ती गरेर हामीलाई चाहिँ लखेटिरहेको थियो।
हिँड्नु दिएको छैन। हजुर।
त्यहाँ पुगिसकेपछि उनीहरूलाई थाहा भइसक्यो कि यिनीहरू यो ठाउँमा पुगेका छन्, यो घाइतेहरू यो ठाउँमा पुगेका छन् भन्ने कुरा उनीहरूलाई थाहा भयो।
अँ हजुर। खाना पनि छैन यहाँहरूलाई?
खाना छैन, खाना हामी त 3-4 दिन भइसक्यो छैन, पानी त अब खोला भेटिन्छ खान्छौँ, अब बाँकी चाहिँ छैन।
केही छैन, खानापानी केही पनि छैन? हजुर। हजुर। हजुर।
त्यस पछाडि त्यहाँ पुगिसकेपछि उहाँहरूले ठिक्कै चाहिँ हामी बिहानको टाइम, बिहान झिसमिसे उज्यालो भइसकेको थियो, त्यो टाइममा चाहिँ ब्लक गर्न, आक्रमण गर्न थाल्नु हो उहाँहरूले।
हजुर। ए बिहानको समयमा।
आक्रमण भयो।
हजुर।
आक्रमण भइसकेपछि त्यहाँ एउटा घाइतेहरूको सुरक्षार्थ भनेर एउटा कम्पनी पनि थियो, हाम्रो टिम थियो।
ए हजुर। हजुर।
त्यो टिम अलि भौगोलिक हिसाबले अलिक टाढा थियो।
ए
हामी एचपी र एसटिएफको टिम बिचमा तल्लोपट्टिको गोठमा चाहिँ
हजुर। हजुर।
यो घाइतेहरू हुनुहुन्थ्यो।
ए
पछि थाहा भयो, अलिक बाहिर त्यो क्याम्पभन्दा बाहिर सुतेको थियौँ हामीहरू एक दुईजना।
हजुर।
त्यहाँबाट चाहिँ ब्युँझिँदै गर्दा त्यो देखिसकेपछि, आर्मीहरू देखिसकेपछि हामीले हजुर, नजिकै आएको थियो, लगभग 50-60 मिटरको डिस्टेन्समा हामी थियौँ।
नजिकै आइसक्यो? ए त्यति नजिकै आइसक्यो?
हजुर, नजिकै आएको थियो।
यहाँहरूको इन्टेलिजेन्स थिएन त्यहाँनिर, कस्तो थियो अवस्था?
त्यहाँ हामी ढुक्कै थियौँ। त्यो ठाउँमा न बस्ती थियो न केही थियो, एकदम अनघन्टा जङ्गलको बिचमा आउनु अहिले सम्भव छैन होला भन्ने लागेको थियो हामीलाई।
ए हजुर हजुर।
हामी अलिकति चाहिँ त्यस्तो ठाउँमा थियौँ, सुरक्षित ठाउँमै छौँ भन्ने जस्तो लाग्थ्यो हामीलाई।
ए हजुर। थकित भएको कारणले पनि अब यहाँ त्यति प्रभाव असर नपर्ला भन्ने लाग्यो।
थकित पनि थियौँ र त्यो कतैबाट आउने ठाउँ थिएन। तर उसले के गरेछ त भन्दा हेलिकप्टरले त्यहाँ ल्याएर छाडेछ।
हजुर हजुर। ए
छाडिसकेपछि उसले चाहिँ हामीतिर मुभ बनाएछ टोली।
ए हजुर हजुर।
उनीहरूको त योजनाबद्ध थियो। आएर आक्रमण गर्न सुरु गरिसकेपछि म जुरुक उठेर चाहिँ यो घाइते भएको क्याम्पमा छिरेँ, त्यो गोठमा छिरेँ।
हजुर हजुर।
त्यहाँ छिरिसकेपछि बाहिरपट्टिबाट पुरै चाहिँ तपाईँको उसले चाहिँ एक सेकेन्ड पनि नरोकेर होइन पुरा चाहिँ फायर गरिरहेछ।
गोली हान्यो,
अब त्यसो अगाडि भित्र गइसकेपछि 10 जना त घाइते हुनुहुन्छ।
एहे हजुर
अब म एकजना सकुशल छु, अब मैले सक्ने केही पनि थिएन।
हजुर।
यो ढिकोपट्टिको भित्ता अलिक कच्ची फुको बान्नु थियो, त्यो बान्नु भत्काएर त्यहाँबाट जाने ठाउँ पाइन्छ कि भनेर भत्काएको, त्यो भित्रपट्टिबाट भत्काउँदा भत्कियो, त्यो बान्नु भत्कियो।
हजुर हजुर हजुर। भत्क्यो, ए
भत्किसकेपछि मैले दुईजना साथीहरू, घाइते साथीहरूलाई चाहिँ ल जाम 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 भनेर ताने।
हजुर।
त्यसो दुईजना साथीहरू निस्कनु भयो, अर्को दुईजना पनि आफै प्रयास गरेर निस्कनु भयो।
ए
त्यसो चारजना जति हामीले निकालेका थियौँ।
ए
त्यस पछाडि अब सकिने स्थिति भएन। एकजना साथीले, घाइते मध्येको एकजना साथीले चाहिँ अब तपाईँ जानुहोस्, हाम्रो लागि तपाईँहरू चाहिँ थप चाहिँ जोखिम नमोल्नुहोस् भनेर भन्नुभयो।
हजुर हजुर हजुर। त्यस्तो भन्नुभयो है?
त्यस पछाडि म निस्केँ।
ए हजुर
म निस्केर अरू सबै साथीहरू सँगसँगै हामी अलिक भिरालो भिरालो ठाउँ छ, सर्लक्कै तल गयौँ।
हजुर हजुर
तल गएपछि माथि एउटा ढुङ्गा पल्टिरहेछ, अब होइन अनेक भइरहेछ।
हजुर हजुर।
त्यस पछाडि अरू साथीहरू पनि निस्कनु भएछ। पछि त थाहा भयो हामीलाई चाहिँ अरू दुईजना साथी पनि निस्कनु भएछ। 10 जना मध्ये 6 जना निस्कनु भयो, 4 जना चाहिँ त्यही रहनु भएछ।
बाहिर निस्किनु भयो। हजुर हजुर हजुर।
पछि तल गइसकेपछि माथिबाट हानेको ग्रेनेडको छर्रा लागेर मलाई पनि लागिहाल्यो।
हजुरलाई
हजुर, म पनि अब घाइते भएँ।
हजुर।
त्यस पछाडि हामी सबै घाइते तलतिर बसिराखेका छौँ। करिब अब त्यही 150-200 मिटरको फरकमा हामी बसिरहेको छौँ माथि त्योबाट।
ए हजुर
पछि चाहिँ त्यहाँ केही समय पछाडि शाही नेपाली सेनाले आगो लगायो।
हजुर। त्यो घर चाहिँ
हजुर, घाइते साथीहरूलाई चाहिँ विभत्स तरिकाले जलाएर अब पछि हामी त फर्केनौँ, हामी त घाइते उपचारतिर लाग्ने भइहाल्यो।
त्यहीँभित्रै? हजुर
पछि गएका साथीहरूले भन्नुहुन्थ्यो अब चिरेर काटेर एकदम चाहिँ विभत्स तरिकाले मारेको रहेछ भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर अँ हजुर
त्यहाँ चाहिँ असाध्यै कारुणिक तरिकाको चाहिँ चित्कार पनि हामीले सुन्थ्यौँ के सर।
हजुर। त्यहाँ चाहिँ है त्यसरी मार्दै गर्दाखेरि आज आगो लगाइ गर्दै।
हजुर हजुर, त्यो मार्ने बेला होइन त्यस्तो चाहिँ एकदम भनौँ न भित्रैबाट छुने खालको त्यो, त्यस कारणले पनि मलाई त्यो घटना अहिले पनि स्मरणमा मजाले चाहिँ आउँछ सर।
हजुर हजुर। आइरहन्छ। हजुर।
हजुर
यो चाहिँ भालुबाङको यहाँको ऐतिहासिक अनुभव रह्यो।
हजुर,
अब त्यस्तै गरेर अन्य कुनै छ सर त्यस्तो यहाँ चाहिँ लडाइँमा सहभागी भएको?
छैन सर, त्यस पछाडि म घाइते भएँ।
ए घाइते हुनुभयो।
घाइते भइसकेपछि म फेरि फर्मेसनमा गएन सर।
ए पछि चाहिँ अब पछि चाहिँ कसरी दिन बिताउनु भयो पार्टीमा चाहिँ?
पछि अब सङ्गठनतिर फर्किएँ।
उपचार गरिसकेपछि उपचार चाहिँ कहाँ भयो सर?
उपचार गरिसकेपछि सङ्गठनमा उपचार म इन्डियामा गएर गरेँ।
यहाँ इन्डियामा जानुभयो, पार्टीको सम्पर्कमा जानुभयो?
हजुर हजुर हजुर, पार्टीको सम्पर्क मार्फत इन्डियाको सोलोडन हस्पिटलमा गएर मैले चाहिँ आफै अब गएँ, उपचार गरेर फर्केर फेरि पार्टीमै छौँ अहिलेसम्म, निरन्तर रूपमा पार्टीमै लागिरहेको छ।
ए हजुर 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 हजुर।
हजुर
लागिराख्नु भएको छ। भनेपछि यसरी सङ्घर्ष गरेर दुःख गरेर घाइते भएर गोली खाएर ल्याएको गणतन्त्र हो।
हजुर, हो,
र अहिले पछिल्लो अवस्थामा अलिकति वर्तमान समयको राजनीतिक कुराहरूलाई पनि हल्का छौँ।
हजुर हजुर हजुर,
अहिले कसरी निहालिराख्नु भएको छ, कस्तो विश्लेषण छ सर, विशेष गरी रुकुमको सम्बन्धमा, विशेष गरी अब अहिले पार्टी एकताका फुटका टुटफुटका या इत्यादि कुराहरू समाचार छन् यत्र तत्र, यस सम्बन्धमा यहाँको विचार के छ सर?
ठिक छ सर। मैले योभन्दा पहिला रुकुमका कुरा पनि गरौँला।
हजुर हजुर
म एउटा जनयुद्धमा आफ्नो रगत बगाएको नाताले मैले धेरै साथीहरूका बिचमा लड्दै गर्दा कैयौँ साथीहरू पनि मेरो अगाडि शहीद हुनुभएको छ।
हजुर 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 हजुर।
उहाँहरूले बोलेका कैयौँ शब्दहरू मेरो अहिले दिमागमा मजाले चाहिँ स्पष्ट प्रष्ट रूपले चाहिँ मेरो दिमागमा आउँछ, त्यो साउन्ड बज्छ सर, ठोकिन्छ।
ठोकिरहेको छ सधैँ। हजुर
र मलाई के लाग्छ भने नेपालमा हामीले लड्दै गर्दाखेरि, यो जनयुद्ध लड्दै गर्दाखेरि हामीले देखेको सपना पुरा गर्न अझै धेरै बाँकी छ, धेरै लड्नु छ अझै पनि।
हजुर हजुर
हामी मध्ये क्षेत्रतिर पुगेका छौँ, मध्यबिन्दुमा पुगेका छौँ।
हजुर।
हामीले त यहाँको महिलाहरूलाई पूर्ण रूपमा मुक्ति दिलाउनु छ, यहाँको दलितहरूलाई पूर्ण रूपमा मुक्ति दिलाउनु छ, पिछडिएका वर्गलाई चाहिँ मुक्ति दिलाउनु छ, यहाँका गरिब किसानहरूलाई चाहिँ मुक्ति दिलाउनु छ, वैदेशिक रोजगारको खोजीमा ठगिएका चाहिँ कैयौँ युवाहरूको चाहिँ मुक्ति दिलाउनु छ।
हजुर। हजुर। हजुर।
सबैलाई हामीले चाहिँ मुक्तिको निम्ति हामी यो अवस्थामा हामीले चाहिँ त्यति बेला चाहिँ जनयुद्ध लडेका थियौँ। हाम्रो सारा भविष्य, सारा भविष्य बेचेर, भविष्यसँग साटेर अहिले यहाँसम्म पुगेका हौँ र यसलाई अगाडि बढाउनु पर्नेछ सर, यसलाई ठिक ठाउँमा पुर्याउनै पर्नेछ भन्नेहरूले कतिपय चाहिँ अलिकति चाहिँ फन्टुसहरूले जनयुद्धलाई अपराधीकरण गर्ने, जनयुद्ध केही पनि होइन, खास आतङ्कवादीहरूको चाहिँ जस्तो गरेर यो आतङ्ककारीहरूको चाहिँ एउटा व्यक्तिगत निजी स्वार्थको निम्ति रचिएको एउटा चाहिँ द्वन्द्व थियो भनेर भन्ने गर्छन् नि सर।
हजुर। हजुर। हजुर सर। हजुर हजुर सर।
तिनीहरूलाई मैले के भन्न चाहन्छु भने गोर्खामा 11 वर्षका दिलबहादुर रम्तेललाई सबभन्दा पहिला गोली हानेर मार्ने भनेको तत्कालीन राज्य सत्ता नै थियो र दिलबहादुर रम्तेलको न्यायको निम्ति हामी बोलेको हो, हामीले आतङ्क छरेको होइन, बोलेको हो।
हजुर। हजुर।
त्यो लगतै मेलगैरीमा, रुकुमको मेलगैरीमा 14 वर्षका खड्गबहादुर खत्री सहित 6 जना किसानहरूलाई
हजुर।
किलोमा बाँधेर, सिस्नो पानी लगाएर चिरेर पानी माग्दाखेरि पिसाब गरिदिने तत्कालीन जाली फटाहरूलाई, जाली फटाहरूका विरुद्धमा हामी बोल्दै गर्दा हामीलाई आतङ्ककारी भन्न मिलेन नि सर।
हजुर। हजुर।
हामी त न्यायको आवाज उठाएको हो नि, न्यायपूर्ण आन्दोलन थियो, जनयुद्ध न्यायपूर्ण आन्दोलन थियो।
अवश्य। हजुर। हजुर।
यो न्यायपूर्ण आन्दोलनमा लड्दै गर्दाखेरि कैयौँ विमतिहरू हुन सक्छन्, नेतृत्वहरूको विमतिहरू हुन सक्छन्। नीतिगत रूपमा हामी एक ठाउँमा रहँदा रहँदै पनि हामी कहिले कसो चाहिँ मत प्रकट गर्ने कुरामा विमतिहरू रहन्छन्, स्वाभाविक कुरा हो।
हजुर।
आन्दोलनमा सबै एकनास हुन्छ भन्ने छैन, तर के छुट छैन भन्दाखेरि पार्टी नै छोड्नुपर्ने, पार्टी फोर्नुपर्ने, पार्टीबाट अलग हुनुपर्ने र एकले अर्कोलाई धारे हात लगाउनु पर्ने कुनै पनि यहाँ अप्सन छैन सर।
हजुर।
तपाईँले जोड्न खोजेको कुरा रुकुमको एउटा चाहिँ भर्खरै भर्खरै एउटा ताजा घटना के हो भने हाम्रो कमान्डर हो जनार्दन शर्मा प्रभाकर भन्ने मान्छे होइन, उहाँ हाम्रो कमान्डर, हामीले कमान्डर मानेकै हौँ, हिजो पनि मान्यौँ, लडाइँको क्रममा पनि उहाँलाई कमान्डर स्वीकार गऱ्यौँ, कमान्डर हुनुहुन्थ्यो पनि, उहाँको कार्यकुशलता पनि राम्रो थियो।
हजुर। हजुर सर। हजुर।
पछिल्लो समयमा शान्ति परेडमा पनि हामीले 20औं वर्षसम्म उहाँकै निम्ति जनताको घर घरमा गएर चाहिँ भोट माग्यौँ र उहाँलाई हामीले अभिभावकको रूपमा उहाँलाई चाहिँ सरकारको कुनै पनि सेक्टरमा नछोडेर उहाँलाई चाहिँ अगाडि बढाउँदै बढाउँदै गयौँ र अहिले आएर उहाँले चाहिँ पार्टी अलग बनाउनु भयो।
हजुर।
पार्टी खासै अलग भन्दा पनि अब पार्टी छोडेर जानुभयो, पछि अलग गराउनु भयो, त्यो अलग कुरा हो, पार्टी छाडेर जानुभयो।
हजुर। हजुर।
र मैले उहाँलाई के भन्छु भने पार्टी छाट्नुमा तपाईँको मात्रै यो निजी विचारले पार्टी छाड्न मिल्दैन कमरेड।
हजुर। जनता छ, घाइते योद्धा छ।
जनता छ सर तपाईँसँग, तपाईँको पछाडि तपाईँको आशा मानेका, तपाईँको भरोसा मानेका जनता छ।
हजुर।
तपाईँको कारणले गर्दा जनयुद्धमा जनार्दन भएको कारणले गर्दा बन्दुक बोकेर गएको एउटा तन्नेरी जनयुद्धमा शहीद भएको छ।
हो।
जनार्दन शर्मा प्रभाकर जनयुद्धको कमान्डर भएको कारणले गर्दा तपाईँकै अनुहार हेरेर घरबाट बाबुआमाले विदाई गरेको एउटा चेली शहीद बनेको छ। ती आमा बुवालाई तपाईँले के भन्नुहुन्छ? तपाईँ जान मिल्दैन, तपाईँ फर्कनै पर्छ, आज नभए भोलि फर्कनुपर्छ भन्छु म।
जनतामा। हजुर।
पार्टीभित्र सङ्घर्ष गरौँ, पार्टी गलत हुन दिनु हुँदैन, पार्टीभित्र सङ्घर्ष गरौँ। हामी प्रचण्डको कारणले लडेका होइनौँ, हामी जनार्दनको कारणले पनि लडेका होइनौँ, नीतिको पछाडि हामी लडेका हौँ, आन्दोलनको पछाडि हामी गएका हौँ।
हजुर।
त्यस कारणले गर्दा यो आन्दोलन छोड्ने अधिकार तपाईँलाई छैन, मलाई पनि छैन।
हजुर।
गल्ती त मैले पनि गरेको हुनसक्छु, तर सङ्घर्षभित्रै गर्नुपर्छ, अन्तरसङ्घर्ष पार्टीभित्र गर्नुपर्छ भन्ने पक्षमा म छु।
हजुर। हजुर।
र त्यस कारणले गर्दा रुकुमको राजनीतिमा खास गरी हेर्दाखेरि हामीले हिजो पनि यही भन्यौँ, हिजो पनि मोहन वैद्यले पार्टी फोड्दै गर्दाखेरि कैयौँ साथीहरू लाग्नुभयो।
हजुर।
हामीले त्यसो होइन कमरेडहरू, हामी आन्दोलनको पछाडि छौँ, हामी कुनै व्यक्तिको पछाडि छैनौँ, हामी आन्दोलनको पछाडि छौँ। हाम्रो आन्दोलन पुरा गर्न धेरै चाहिँ बाँकी छ, त्यस कारण हामीले आत्तिने होइन, हामी आन्दोलनको निम्ति हामीले अझै पनि लगानी गर्नु छ, बलिदान गर्नु छ। त्यस कारण यहीँ बस्ने हो भनेर हामी यहीँ बस्यौँ। लोकेन्द्र विष्ट जस्तो प्रभावशाली नेता, रुकुमेली जनताको चाहिँ एउटा प्रभावशाली नेता लोकेन्द्र विष्ट जानुभयो।
त्यति बेला पनि हामी विचलित भएनौँ। हेमन्त प्रकाश ओली जानुभयो, त्यति बेला पनि हामी विचलित भएनौँ, आज पनि हुँदैनौँ। प्रभाकर या प्रभाकरभन्दा अरू कोही मान्छे आन्दोलनबाट बाहिर निस्केपछि हामीले नेता मान्दैनौँ, तर फर्केर आउँदा फेरि नेता मान्छौँ।
हजुर, तयार छ जनता, अझै पनि
तयार छ, अझै पनि फर्केर आउनुहोस्, हामी नेता मान्छौँ।
हजुर।
तर आन्दोलनबाट विचलित भएर भागेर होइन पतन भएर जानेहरूलाई हामीले कहिल्यै पनि नेता मानेनौँ।
हजुर।
त्यसकारण यो तपाईँको मिडिया मार्फत मैले अझ कमरेड जनार्दन शर्मा उहाँलाई म के भन्न चाहन्छु भने तपाईँ जस्तो कुशल एउटा नेतृत्व यो पार्टीमा अहिले पनि आवश्यकता छ, फर्कनुहोस्।
हजुर। हजुर।
तपाईँलाई हामीले कमान्डर मानेका छौँ, मान्ने पनि छौँ। तपाईँ आन्दोलनबाट भाग्ने छुट तपाईँलाई छैन। हाम्रो कारणले, तपाईँको कारणले, यति दुई चारजनाको कारणले मात्र होइन, आम शहीदहरूको रगतको कारणले पनि तपाईँ फर्कनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ सर।
हजुर, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद सर। यहाँका ऐतिहासिक ती अनुभूतिहरू र अहिले वर्तमान समयका केही राजनीतिक विचलनका सम्बन्धमा पनि यहाँले चाहिँ अनुरोध अनि विश्लेषण गरेर हामीलाई चाहिँ यहाँका विचारहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ठिक छ सर, मैले अब यो अन्तिममा मैले के कुरा पनि राख्न चाहन्छु बिदा हुँदै गर्दाखेरि भन्दाखेरि हामीलाई कैयौँ मान्छेहरूले देश विदेशमा रहेर अहिले माओवादीहरू, खास गरी माओवादीहरू चाहिँ आन्दोलन अथवा चाहिँ जनयुद्ध ठिक थिएन र तिनी सबै मान्छेहरू गलत थिए भन्ने चाहिँ एउटा भाष्यको तयार हुँदैछ। त्यो ऐतिहासिक थियो, इतिहास कसैले तोडमोड गर्न मिल्दैन, इतिहासलाई सबैले समान गर्नुपर्छ, समान गर्नुपर्छ। भए गरेका कैयौँ गल्तीहरू छन् भने त्यसलाई सुधार्नु पनि पर्छ। माओवादी अथवा चाहिँ अहिलेको नेपाली कम्युनिस्ट पार्टीमा सबै जनता एकपटक केन्द्रित बन्नुपर्छ। आउँदो चुनावमा, फागुन 21 गतेको आउँदो चुनावमा, प्रतिनिधि सभाको चुनावमा आँखा चिम्लेर मेरो निम्ति, आफ्नो निम्ति या चाहिँ आफ्नो छोराको निम्ति, आफ्नो नातिको, आफ्नो भविष्यको निम्ति भए पनि आँखा चिम्लेर तपाईँ चाहे काङ्ग्रेस हुनुहोला, चाहे एमाले हुनुहोला, चाहे अन्य कुनै पार्टीको चाहिँ एउटा चाहिँ सदस्यता लिएको मान्छे हुनुहोला, र तपाईँको भविष्यको निम्ति सर्वहारा गरिबहरूको चाहिँ प्रतिनिधित्व गर्ने पार्टी नेपाली कम्युनिस्ट पार्टीमा एकचोटि मात्र एकचोटि चाहिँ तारामा भोट हालिदिनु होला। देश विदेशमा रहेका युवा युवती सबै साथीहरूलाई मैले के अनुरोध गर्दछु भने तपाईँहरूले सोचे जस्तो भ्रमित तरिकाको चाहिँ यो पार्टी होइन। यो पार्टी खास सर्वहारा वर्गको मजदुर किसानहरूको पार्टी हो। त्यस कारण तपाईँहरूको पनि पार्टी हो। तपाईँले गाली गर्नुहोस्, गाली गर्ने अधिकार तपाईँलाई छ। यो पार्टीलाई गाली गर्नुपर्छ, गाली गर्दाखेरि यो पार्टी सच्चिन्छ, सुध्रिन्छ। त्यस कारण त्यो स्वीकार हामी गर्छौँ। तर पनि गाली गरेर भाग्ने कोसिस नगर्नुहोस्। गाली गरेर पनि यही पार्टीको चुनाव चिन्ह तारा चिन्हमा चाहिँ भोट हाल्न तपाईँका आमा बुवा, गाउँघरका साथीभाइलाई सबैलाई अनुरोध गर्नुहोस्। तपाईँको मिडियालाई पनि यहाँसम्म आएर हाम्रो विचार, आफ्नो मेरो चाहिँ स्पष्ट विचार धारणा राख्ने एउटा मूल्यवान समय चाहिँ दिनुभयो। यस कारण तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् सर, धन्यवाद।